साथीहरू, के तपाईहरूले पनि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ भर्नु भएको छ र यसको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने अब चाहिँ यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ रिजल्ट हुने भएको छ। यसले मिति पनि तोकिसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ रिजल्ट कहिले कति गते हुँदैछ, यो एफपीओ कतिजनाले भरेका थिए, यो एफपीओ कतिजनालाई पर्छ, यो एफपीओ कति खुलेको थियो, साथै यो सेयर अहिले सेकेन्डरी मार्केटमा कति रुपैयाँमा कारोबार भइरहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरूले पनि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ भर्नु भएको छ? यदि त्यसो हो भने अब चाहिँ यसको रिजल्ट आउने भएको छ। यो कम्पनीले चाहिँ पुसको 21 गतेदेखि पुसको 24 गतेसम्म सर्वसाधारणको लागि एफपिओ सेयर निष्कासन गरेको थियो। यो कम्पनीले चाहिँ साबिकको नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड र विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको मर्जर पश्चात बनेको यस संस्थाको हाल कायम चुक्ता पुँजी रु 74,50,40,359 रुपैयाँ रहेको तथा संस्थापक र सर्वसाधारण समूहको सेयर स्वामित्व अनुपात 74.39:25.61 अधिकतम 2 अङ्क रहेकोमा वित्तीय संस्थाको बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 को उपदफा 1 बमोजिम संस्थापक र सर्वसाधारण समूहको सेयर स्वामित्व 70:30 कायम गर्नको लागि सर्वसाधारणको लागि यो कम्पनीले 4,66,81,700 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 4,66,817 किता सेयर निष्कासन गरेको थियो। यो एफपिओ पुसको 21 गतेदेखि खुलेको थियो। भर्ने समय पुसको 24 गतेसम्म रहेको थियो र अब चाहिँ यो एफपिओको रिजल्ट हुने भएको छ। यसले मिति पनि तोकिसकेको छ। यो एफपिओ चाहिँ अन्तिम दिनसम्ममा 2,66,66,990 किता सेयर माग भएको थियो। यो भनेको मागभन्दा करिब 57.12 गुणाले बढी माग भएको थियो। र यो एफपिओ चाहिँ जम्मा कतिजनाले भरेका थिए त? 22,99,252 जनाले यो एफपिओ भरेका थिए। खुलेको जम्मा 4,66,817 किता 10 किताको दरले बाँडफाँड हुँदा 46,681 जनालाई 10 किताको दरले यो एफपिओ पर्ने हुन्छ। तर यो एफपिओमा अन्तिम दिनसम्म 22,99,252 जनाले आवेदन दिएका थिए। अब चाहिँ यसको रिजल्ट हुने भएको छ। मैले यहाँनिर जानकारी गराइरहेको छु। यो एफपिओको रिजल्ट हुने मिति तोकिसकेको छ। कहिले हुँदैछ त? यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ रिजल्ट चाहिँ अब माघको 6 गते मङ्गलबार हुने भएको छ। यदि तपाईँहरूले पनि यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ भर्नु भएको छ भने अब माघको 6 गते मङ्गलबार यसको रिजल्ट हुने भएको छ। तपाईँले यो एफपिओ अब आफूलाई परेको छ कि छैन भनेर माघको 6 गते मङ्गलबार चेक गर्न पाउनुहुने भएको छ। मैले जानकारी गराइसकेँ। यो एफपिओ चाहिँ जम्मा 46,681 जनालाई 10 किताको दरले पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। अब तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ यो सेयर अहिले सेकेन्डरी मार्केटमा कति रुपैयाँमा कारोबार भइरहेको छ भनेर। यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको सेयर हो। यसको सेयर चाहिँ अन्तिम कारोबार दिनको मूल्य अनुसार 755 रुपैयाँ रहेको छ। एक किताको 755 रुपैयाँ हो। यदि हामीसँग 10 किता हुन्थ्यो भने 7,550 रुपैयाँ हामीलाई यसबाट आउने हुन्थ्यो। र यो एफपिओको रिजल्ट चाहिँ अब हुने भएको छ। माघको 6 गते मङ्गलबार यसको रिजल्ट आउने भएको छ। तपाईँहरूले पनि माघको 6 गते अब यसको रिजल्ट चेक गर्न पाउनुहुनेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ रिजल्ट हुने मिति तोकिसकेको हुनाले अब यो एफपिओ रिजल्ट कहिले कति गते आउँदैछ, यो एफपिओ कति खुलेको थियो, कतिजनाले भरेका थिए, अब कतिजनालाई पर्छ, त्यसै गरी यो सेयर अहिले सेकेन्डरी मार्केटमा कति रुपैयाँमा कारोबार भइरहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु।
त्यसैले तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।